थियो ऊ थियो, अहिले 800 राजा बनेका छन्। कागतीको गएर एउटा खाँदाखेरि कति अमिलो हुन्छ र त्यसमा दुईटा खाँदा कति अमिलो हुन्छ, त्यति मात्र भन्नुहोस्।
भन्छ नि
साधु सन्त भएपछि त जुन परिश्रम गृहस्थ आश्रममा थिएन त्यसको चाहिँ 4 गुणा परिश्रम गर्नु। गोविन्द टन्डनकै पालादेखि चाहिँ सचिवहरूको कानमा हालिराखेको छु।
बाहिर ल्याउनु।
हामी जब सनातनमा चाहिँ टेकेको छौँ भने सम्प्रदायमा लगेर सनातनलाई नघुसाउँ।
तपाई हेर्दै हुनुहुन्छ देउराली मिडिया।
यो तपाईँ
भन्नुहोस् न,
सन्त हुनुहुन्छ, कति वर्ष भयो?
10 वर्ष
किन यहाँ यतापट्टि लाग्नुभयो तपाईँ?
सांसारिक सबै भोगेर
सबै भोग्नुभयो,
साडी होइन। म त मेरो दाम्पत्य जीवनमै मेरो दुवैजनाको सल्लाह भइसकेको थियो कि तिनवटा बच्चा आफ्नो पाखा लागेपछि यिनीहरूसँग चाहिँ बस्ने होइन है भनेर।
पाखा लाग्यो भन्नाले?
आफ्नो उड्ने भएर जोडा लागिसकेपछि जरुरत भएन।
ए अनि भनेपछि तपाईँको 3जना सन्तान
दुईवटा सन्तान
के के गर्नुहुन्छ?
कोही विदेश छन्, कोही आफ्नो आफ्नो जग्गामा गएका छन्, कोही टिचर छन्, सबै सम्पर्कमा छन्।
सम्पर्कमा छ कि छैन? अनि दाम्पत्य जीवनबाट चाहिँ अहिले तपाईँ अलग हुनुहुन्छ। कहाँ हुनुहुन्छ आमा?
ऊ त अब यो संसारमै छैनन्।
कति वर्ष भयो?
57 सालमा
त्यसपछि हजुरलाई यतापट्टि आउनु मन लाग्यो क्या?
अब 17-18 वर्ष भयो ऊ गएको, म आएको भर्खर 10 वर्ष भयो
भनेपछि यो के यो दुनियाँदेखि आफूलाई त्योसँग बसेर हेर्न मन लागेन?
होइन।
कतिले त दोस्रो बिहा गरेर बस्छन्, कतिले
एउटा कुरो मलाई भनिदिनुहोस्, कागतीको गएर एउटा खाँदाखेरि कति अमिलो हुन्छ र त्यसमा दुईवटा खाँदा कति अमिलो हुन्छ, त्यति मात्र भन्नुहोस्।
विवाह भन्ने कुरो त्यही हो है।
बस त्यही हो। न जन्मिँदा लिएर आएको थियो, न मर्दासँगै लिएर जाने हो। बिचमा फुत्तै भेट भयो, बिचैमा छुटेरै जाने हो।
घर कहाँ हजुरको?
अब त घर छैन, सर्लाही हो।
अनि पहिला सर्लाही जिल्ला। यहाँले कति वर्षको उमेरमा बिहा गर्नुभयो?
मैले 26-27 वर्षको उमेरमा बिहे गरेँ।
बिहा गर्नुभयो। 3 सन्तान विदेश, कोही स्वदेशमा पनि हुनुहुन्छ,
सब दुईवटा सन्तान यहीँ छन्, एउटा विदेशमा
भेट्न आउनुहुन्छ?
आउँछ।
आउनुहुन्छ। घर जाउँ भन्नु भएन पहिला? घर जाउँ भन्नुहुन्छ कि हुन्न?
कसलाई भन्ने बाटो नै बन्द गरिदिइसकेको छु।
हजुरलाई सबै बन्द गर्नुभयो। कोही कोही
मबाट यहाँ आएर उनीहरूले जो यहाँहरू आउनुभएको छ यत्तिकैमा रहेर उनीहरूलाई कल्याण छ। योभन्दा बेसी गरेर प्रेस गर्न थाल्यो भने फेरि उनीहरूको कुनै उपाय छैन।
उहाँहरूको होइन, यहाँलाई वृत्तिसँग कोही कोही भन्छ नि साधु सन्त हुने कोही जिन्दगीदेखि वृत्तिष्णा भएर, कोही स्वेच्छाले, कोही लेखन्तैले। यहाँलाई कस्तो लाग्छ? कोही कोही साधु सन्त हुने जिन्दगीदेखि वृत्तिष्णा भएर भागेर, जिन्दगीदेखि भागेर साधु सन्त हुन्छ भन्छन्।
त्यो हामीहरूको पुर्खाकै कमजोरी हो त्यो। अब अहिले आएर यहाँ हामीले यिनीहरूलाई दोष दिएर काम छैन।
होइन, साधु सन्त हुनलाई चाहिँ जिन्दगीदेखि भागेर जाने मान्छे
होइन, बिल्कुल होइन।
भन्छ नि,
साधु सन्त भएपछि त जुन परिश्रम गृहस्थ आश्रममा थिएन त्यसको चाहिँ 4 गुणा परिश्रम गर्नुपर्छ, अझ बढी
अझ बढी अध्ययन गर्नुपर्छ।
अध्ययन पनि गर्नुपर्छ, शारीरिक परिश्रम पनि गर्नुपर्छ र त्यहाँबाट गएर दृष्टि अवलोकन पनि गर्नुपर्छ।
यो अहिले राम मन्दिरको तपाईँ यहाँ मुख्य पात्र भएर हेरिराख्नु भएको छ होइन?
भन्नुहोस्।
यहाँ कस्तो कस्तो खालको व्यक्तित्वहरू आउनुहुन्छ, कस्तो कस्तो के के काम हुन्छ यहाँ कहिलेकाहीँ?
अब हेर्नुहोस् भन्दाखेरि त यो जटिल प्रश्न हो यहाँको लागि।
हजुर,
यहाँको नीतिगत कार्य छैन, यहाँ जति पनि छ अनीतिक कार्य छ। र जो यो हो यसको अस्तित्व चाहिँ डुब्ने अवस्थामा छ।
यो धरोहरको।
यो जुन हाम्रा पूर्वजले दिएका धरोहर हुन्, यसको अस्तित्व डुब्नुमा छ। यसको दोष अरूमा छैन। पशुपति बिकास कोष र गुठी संस्था दोषी त यति नै हो,
अनि पशुपति बिकास कोष र गुठी संस्थान भनेर भन्नुभयो, दुईटाको एक आपसमा मेलमिलापले गर्दाखेरि यसलाई धरोहर अलिकति सङ्कटमा छ, सङ्कटमा छ।
असङ्कटमा छ।
भनेपछि के गर्दाखेरि चाहिँ यसलाई अलिकति सुरक्षित हुन्छ होला यस्ता धरोहरहरू? यहाँहरूलाई कस्तो लाग्छ
अब यो अति नै जटिल किसिमले बिग्रिसकेको छ
भित्रभित्रै?
र यसमा स्वार्थ ढुकेको छ। जबसम्म स्वार्थबाट बाहिर आउँदैन तबसम्म चाहिँ यो सल्टेला जस्तो मलाई लाग्दैन।
यहाँहरूसँग सरसल्लाह गर्छन् कि गर्दैनन् कहिलेकाहीँ पशुपति बिकास कोषकाहरूले?
मेरो बोली तितो छ, यो सत्य मान्नुहोस्, मेरो बोली तितो छ र म सत्य कुरोलाई औँल्याइदिन्छु।
त्यो सुन्न सक्दैनन्।
त्यो सुन्न उनीहरूलाई बर्दाश्त हुँदैन, किन त त्यसमा उनीहरूको स्वार्थ लुक्या हुन्छ। आफ्नो त स्वार्थ केहीमा राख्न छैन।
चाहिएकै के छ र?
मलाई अब चाहिएको पनि केही होइन, जो चाहिएको जो चाहिने हो त्यो जति मलाई चाहिने हो त्यो पुरा गरिदिइराखेकै छ भने मलाई किन बढ्दा बढेर हिँड्नु पर्यो र? तर सत्य कुरोको चाहिँ अलिकति सत्यमाथि आघात भएको देख्दाखेरि चाहिँ कता कता भित्र दुख्दो रहेछ।
दुख्छ। ती कुराहरूलाई यहाँले अलिकति बाहिर उजागर गर्नु भएन कहिले पनि? बाहिर कहिले पनि ल्याउनु भएन ती कुराहरूलाई, आफ्नो मनको कुरोहरूलाई
यी कुराहरूलाई मैले सचिव गोविन्द टन्डनकै पालादेखि चाहिँ सचिवहरूको कानमा हालिराखेको छु, तर कसैले पनि सुनवाई गरेको छैन।
बाहिर ल्याउनु? अहिले पनि कुरो भइरहेको छ।
अहिले पनि यो कुरो त म बार बार हल्ला गरेरै गर्छु। म कुनै लुकेर छपेर आफू एक्लो चाहिँ गरेर म गर्ने होइन।
भनेपछि यहाँ कुनै पनि संरचनाहरू बनिरहेको छैन,
यहाँ व्यक्तिगत संरचना बनेको छ, यसको संरचना चाहिँ छैन, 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 छैन,
संस्कृतिको संरचना बनेको छैन, संस्कृति जोगाउनेतिर कोही पनि लागेन।
छैन, त्यो छैन,
तपाईँहरू यहाँ जति जे जसो गरेर संस्कृति जोगाउनु भएको छ त्यही मात्रै हो।
मात्र यति हो।
हामीले के गर्यौँ? अब उहाँहरूलाई कसरी घचघचाउँदा हुन्छ त? मिडियाबाट घचघचाउँदा हुन्छ कि डेलिगेसन गएर हुन्छ कि के गर्दा हुन्छ?
अब त्यो त मैले के गरी भनौँ, मैले त्यो कुरो कसरी भनौँ, के गरी हुन्छ भनेर, के गर्दा हुन्छ, हुनुपर्ने के
मिडियाबाट घचघचाउँदा हुन्छ?
मिडियाबाट त घचघचाउन त पर्दैन हो, गरिदिने घचघचाउने नि मिडियाले हो।
पर्ने नि। योभन्दा अगाडि मिडियाले घचघचाएको छैन, योभन्दा अगाडि
योभन्दा अगाडि मिडिया यसरी आएकै छैन।
यसरी आएकै छैन।
आए पनि यो गाँजा कहाँबाट ल्याउँछस् भनेर सोध्छ, आउँछ शिवरात्रिमा।
किन यहाँ गाँजा पाउँछ?
अब बेच्नेले त बेच्छ नि, अब त्यो गर्नेले ऊ त्यो कुनामा गएर हेर्नुहोस्।
ए त्यसो चाहिँ सोध्छन् मिडियाले, अरू कुरो सोध्दैन।
अरू कुरो सोद्धाखेरि त आन्द्राभुँडी सबै उखेलिन्छ, उनीहरूलाई पनि बोल्न तितो हुन्छ, अप्ठ्यारो हुन्छ, अलिकति कसरी बोल्नु, म त तितो बोलिन्छ
अहिले सरसर्ती हेर्दा नेपालको परिप्रेक्ष्य कस्तो लाग्छ तपाईँलाई?
न। अहिले त सबै खुनी र ज्यान माराको मात्रै राज छ नेपालमा। यसमा सत्य र साँचो निर्दोष दुब्लोको कुनै कल्याण छैन यहाँ
हरेक दिन मान्छे मरिरहेछ, मारिएको छ।
मरिरहेको छ। तर यो सोच्दैन कि त्यो ठाउँमा म पनि पुगिराखेको छु, म पनि त्यो अवस्थामा भोलि मर्दैछु है भन्ने कुरो चाहिँ त्यसले सोचेको छैन।
अनि त्यो बडो गजबको अचम्म राम्रो कुरा गर्नुभयो। र यहाँ मान्छेहरू मारिन्छन्, मार्छन्, तर म मर्छु भनेर कहिले कसैले पनि
अब उनीहरूले त सोचेनन्, यो सबैको नजरमा भएकै कुरो छ।
सर पृथ्वी गोलो छ।
कुरोमा पृथ्वी छ।
र अब यहाँ हिन्दू अधिराज्य थियो पहिला, हिन्दूलाई पनि, हिन्दू र धर्मलाई पनि अहिले ओझेल पारिएको छ। हामीले हिन्दू धर्मलाई अब हामी त 85% हिन्दूहरू छौँ भएको देशमा, हाम्रै पशुपतिकै यहीँ नजिकै चर्च बनाइयो भनेर पनि आएको छ पशुपतिकै जग्गामा।
अब त्यसमा कसको कमजोरी रहेछ त? अब त्यसमा जब पशुपतिकै जमिनमा आएर चर्च बन्यो भनेर जुन अब अहिले सुनिँदैछ, त्यो कमजोरी कसको त? हिन्दूको कि चर्चको?
सबभन्दा पहिला
र हिन्दू भने के पहिले मैले यो कुरो चाहिँ बुझिनँ। र अर्को कुरो, अब हिन्दूले आफ्नो खुट्टामा आफै बञ्चेर हानेको छ,
कसरी?
ठुलो बन्न परेर, मलाई ठुलो बन्नु परेर।
हजुर
म हिन्दू हुँ नि, म सनातन त हुइनँ, तर म हिन्दू हुँ।
होइन,
तर सनातन भइदिएको भएदेखि सायद त्यो क्रिस्चियन भनेर म देख्ने थिइनँ हो। भोलि त्यसलाई कुनै किसिमले म निप्टारा गरौँ होला, त्यसको अब त्यो आफ्नो ठाउँमा छ, तर म त हिन्दू हुँ। म अर्कोलाई, एउटालाई क्रिस्चियन देख्छु भने अर्कोलाई मुस्लिम देख्छु।
सर्वधर्म, सबै धर्मलाई एक देखियो
सनातनलाई यी सबै जति पनि भनेका छन् आफू आफू ठुलो बनाउनलाई गरेका छन्। सनातनबाट बाहिर कोही पनि छैन। हाम्रो वैदिक जुन सनातन हो, त्यो सनातन हिजो जस्तो थियो आज पनि त्यस्तै छ, भोलि पनि त्यत्तिकै रहन्छ, त्यसमा परिवर्तन छैन।
छैन। भनेपछि अब के हिन्दू राष्ट्र फर्केर आउला जस्तो लाग्छ तपाईँलाई? हिन्दू राष्ट्र फर्केर आउला?
अलिकति खोलो बग्नुपर्छ नि त रगतको,
आउला?
अन्त आउँछ।
अन्त आउँछ, फेरि फर्केर आउँछ,
राज संस्था त आउँछ, तर कस्तो किसिमको राज संस्था आउँछ भनेर भन्न चाहिँ अलिक
आउनु चाहिँ आउँछ नै, त्यस्तो देखिन्छ।
आउनु त आउँछ, देखिन्छ होइन कि प्रष्टै छ। किन यिनीहरूले कति दिन यसरी जनताको आँखामा छारो हालेर कति दिन चुस्ला? यिनीहरूको त्यो नाटक भन्ने कुरो त अब त जनताले बुझ्न थालिसक्यो नि त। यिनीहरूले जति पनि त्यो संसदमा देखाएका छन् सबै नाटक मात्रै त छ,
त्यो भनेपछि
कार्यमा त केही पनि छैन।
देशले राजा माग्छ,
देशले एउटा मिय मागेको, अरू मियो मागेको
वैकल्पिक उपाय खोज्दैछ।
खोज्दैछ र त्यो वैकल्पिक उपाय पनि निक्लिन्छ। तर यिनीहरू जतिसुकै कुदुन टेक्नु त पर्छ धरतीमा।
भनेपछि राज संस्था र हिन्दुत्वको आगमन फेरि हुँदैछ।
होइन, हिन्दुत्व नभन्नु, राज संस्था आइकन पनि हामी सनातनमै रहन्छौँ। त्यो राज संस्था भन्ने कुरो सनातनभन्दा बाहिरको कुरो होइन, होइन, होइन।
होइन होइन,
त्यो हिन्दूको कुनै प्यारो चिज पनि होइन राज संस्था के।
हिन्दू राष्ट्र आउँछ कि आउँदैन भन्ने कुरा हो।
म त्यही त भन्दैछु, जब हामी वैदिक सनातनलाई टेक्छौँ भने त्यो सम्प्रदायभित्र चाहिँ त्यसलाई नठेलौँ कि। हामी जब सनातनमा चाहिँ टेकेको छौँ भने सम्प्रदायमा लगेर सनातनलाई नघुसाउँ,
साम्प्रदायिकता नबनाऊ
नबनाऊ।
भनेपछि सनातनलाई खुल्ला छोडिदिउँ
सनातन त सनातनै हो नि,
भनेपछि राज संस्था चाहिँ फर्किन्छ,
राज संस्था त सनातन भित्रको अङ्ग हो, त कहाँ त्यो राज संस्था त चाहिँ सनातनदेखि बाहिरको अङ्ग त होइन नि।
भित्रको अङ्ग भयो।
हाम्रो सनातनले त राजा चाहिन्छ अथवा एउटा मियो चाहिन्छ भनेर त भनिराखेकै त छ नि।
भनेपछि मियो चाहियो, मियोको रूपमा राजाको आगमन
तर यी अब एउटा राजा थियो, ऊ थियो, अहिले 800 राजा बनेका छन्। अनि यी आफै आफैमा टाउको फोडाफोडो गरेर मर्दैन।
कस्तो देख्नुहुन्छ अहिले? तुरुन्तै त यो सम्भव छैन होला।
त्यो त अब यिनीहरूको कहिलेसम्म चाहिँ यिनीहरूको घडा भरिन्छ त्यहाँ पनि निर्भर गर्छ। कुनै चिजको पनि एउटा अवधि हुन्छ, त्यो अवधिबाट त कोही पनि नाग्न पाउँदैन, कसैले सक्दै सक्दैन।
भनेपछि वैदिक विधि अनुसारै देशमा एउटा मियो चाहियो,
चाहियो मियो त चाहियो।
त्यो राजामै हुन सक्छ।
त्यो राजामा पनि हुनसक्छ, अर्थात् कुनै त्यस्तै निक्लेछ भने अर्को पनि हुनसक्छ,
उसको तेस्रो
तेस्रो बरु हुनसक्छ।
उसको नाति नातिको सम्भावना धेरै छ
त्यो त धेरै छ सम्भावना।
है। अरू केही भन्नु छ यहाँको बारेमा?
अरू के भन्नु, अब भन्ने कुरो त यिनै हुन्।
अरू
हेर्नुहोस् त, बोल्यो पर्दाले छेकिराखेको छ, उठेर गएर हावाले उडाएर लान्छ, यस्तै हो।
हस्, धन्यवाद।